अमरावती भुवन रूप जस्तै शून्यता र मोक्षमा विलीन हुन सकोस् संसार। चन्द्रमाको मुहार ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपुण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रदार जस्तै कठोर होस् आत्मा परात्मा अनाथ मैत्रीको संसार। अष्टकमलको फुल जस्तै दिव्य स्मृति र सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। अजर अमर अविनाशी महादयनाथ महाकृपानाथ महाकरुणादायी आकाश विशाल धरती चाहिँ अटल सूर्य चाहिँ ज्योतिर्मय चन्द्रमा चाहिँ शीतल सर्वेश्वर सर्वसृष्टिकर्ता सर्वबोध सम्पन्नता सर्वमैत्री ज्ञानगुणले युक्त सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अपार आदर सम्मान विश्वासपूर्ण शरीर मन र वचनदेखि उहाँको चरणमा शरणागत भई असंख्य दीप प्रज्वलित सर्व उत्कृष्ट तत्त्व अर्पण समर्पण गरी पुष्प अर्पण एवं अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। जगत जननी महाकृपामाई महाकरुणादायी महामैत्रीमाई सर्वैकी परम पूजनीय लोपम स्वयं गुरुमाको कोमल चरण कमल पाउमा अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। अजर अविनाशी महातेजस्वी सर्वलोकदर्शी सर्वज्ञ परम पूजनीय बाल लोपम गुरुज्यूको कोमल चरण कमल पाउमा अपार वन्दना सहित सेवा गर्दछौँ। पूजनीय सर्वलोक लोकधर्ममा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असंख्य दीप प्रज्वलित सर्वतत्व अर्पण समर्पण गरी अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। सर्व सन्यासी गुरुमार्ग गुरुजीहरूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम सेवा गर्दछौँ। सर्व सन्यासी महामहात्मा गुरुमार्ग गुरुजीहरूमा पनि अपार प्रणाम सेवा गर्दछौँ। सर्व अथोस तथा सर्वठपुवा महात्मा गुरुमार्ग गुरुजीहरूमा पनि अपार वन्दना सहित प्रणाम सेवा गर्दछौँ। आज मिति 2081 3 को महिना 18 गते काठमाडौँ महानगरपालिका त्रिवेणी मण्डप एक अर्कामा प्रतिशोधको भावनालाई त्याग गरी हरेक वास्तविकताको पहिचान मूल्याङ्कन गरी व्यक्तिगत व्यक्ति विशेषमा वा समाजमा विकृतिपूर्ण भ्रम जन्जाललाई प्रष्ट निभाई चिर्दै सत्यताको पक्षमा उभिन खोज्दै माथि पूर्ण भ्रमको विष छर्ने कार्यमा सजग हुन विकल्पप्रति एक क्षण भए पनि आफूले पाएको सम्मानपूर्ण इज्जत, पद, शक्ति, प्रतिष्ठालाई क्षणिक घमण्ड र स्वार्थमा डुब्न पुग्दा आफू स्वयं भ्रमित अज्ञानताको समुद्रमा डुब्न पुगी अस्तित्वलाई नै मेटाउने कार्यबाट सम्पूर्ण जनजनमा अन्तर हृदयदेखि नै सोच्नुपर्ने गम्भीर विषय खडा भएको समयमा संयमतापूर्ण भ्रम मुक्तको विकल्पमा सत्य मार्ग दर्शन गुरुवचन अध्ययन गरी अमृतमय गुरु सन्देश एवं धर्म शब्द बुझ्ने नभएर बोध गर्ने सत्य तथ्य तत्त्व हो भने पुनः स्पष्टता हुन मैत्री अनुरोधका साथ विनम्र अनुरोध निवेदन गरिरहेका छौँ। बोधि श्रवण धर्म सङ्घ बोधि मार्गदर्शन मैत्री धर्मावलम्बीहरू शिष्य सङ्घ भक्तजनहरू, हामी शान्ति निर्माण कार्यमा देश र सम्मानीय नेपाल सरकार समक्ष अनुरोध गर्न आइरहेका छौँ। सबैलाई शान्ति चाहिएको छ। शान्तिको लागि हामीलाई धर्मको मार्गबाट धर्मको नीति नियम र विधि विधान बमोजिम कर्म गर्न बाटोमा धर्म मार्गमा अवरुद्ध नगरियोस् भनी मैत्री अनुरोध गर्दछौँ। अन्तमा नोट रहेको छ। अन्तिम चरणमा हामी प्रवेश भएको छ। धर्म शब्द सागरको सानो अमूल्य सूक्ष्म 9 पृष्ठ शब्दद्वारा पूर्व भ्रमित अधर्मको तत्त्वहरूलाई विश्व मानव जगतमा स्पष्टता गराउन कोसिस गरिएको छ। यस सन्देश नै पूर्णता होइन, समय अनुकूलता क्रमशः निरन्तरता अमूल्य अमृतमय ज्ञान तत्त्व प्राप्त भइरहनेछ। तथो संयुवंख्या सर्वमैत्री मङ्गलम। वीर चोट र चरित्र माथि खोट पुर्याउने नैतिक प्रश्न उठ्ने विषय बन्न पुगेको छ। तसर्थ हामी धर्मावलम्बीहरू मानव जगत, पशु प्राणी जगत र वनस्पति जगत समेतको सहजीवन सह अस्तित्वलाई स्वीकार गर्दै सम्पूर्ण जगत ब्रह्माण्डको वास्तविकता शान्ति निर्माणमा आफ्नो क्षमताले अनुमति दिएसम्म लागिरहेको छ। धर्म मार्गमा अति गम्भीरतापूर्ण धर्ममा सहनशीलता, इमान्दारिता, संयमता, शान्तता, धैर्यता गरी निष्पक्ष सत्य तथ्यको सम्मानित जिल्ला अदालतको पूर्ण निर्णय सुनवाईको पर्खाइमा रहिआएको थियौँ र अझै पनि निष्पक्ष कानुनी सम्मानित अदालत एवं नेपाल सरकार गम्भीरतापूर्ण ध्यानाकर्षण हुने विश्वासको समेत जानकार गर्दछौँ। उहाँ महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यू माथि अनेक अनेक किसिमको सङ्गीन आरोपको भरमा अशोचनीय, अकल्पनीय, घृणित, जघन्य, कपोकल्पित, बनावटी, चरित्रहीन, अपमानित अपशब्दद्वारा दुष्प्रयासपूर्ण कानुनी व्यवस्थामा समेत हात म्याद नागेका बिना प्रमाणको आधारमा कुनै व्यक्तिलाई प्रयोग गरी स्वार्थ पूरा गर्न रचिएको षड्यन्त्रपूर्ण आरोपितको आधारमा निर्दोष पवित्र महान गुरुमाथि अन्यायपूर्ण सम्मानित जिल्ला अदालतको मिति 2081-03-10 को फैसलाले दोषी ठहर गरी मिति 2081-03-17 गतेको पूर्ण फैसलाको जेल सजाय समेत भनी गरेको 10 वर्ष पूर्ण फैसलाले कुनै एक समुदाय र राष्ट्र मात्र नभई विश्वमा समेत एक तरङ्गित पैदा हुन पुगेको छ। धार्मिक, सामाजिक अशान्ति, आतङ्कित भ्रमपूर्ण निर्णयमा पूर्ण सचेत र धैर्य धारण, शान्तता, एकता, मित्रता, शान्ति धर्म मार्गमा अडिग भई सत्यता, एकरूपताको आवश्यकतामा सजग रहन विश्व मानव समुदायमा पूर्ण आह्वान गर्दै अझै पनि संयमतापूर्ण रहन मैत्री अनुरोध गर्दछौँ। तथापि यसै परिदृश्य वरिपरि दृश्य र अदृश्य रूपमा घटित अनेक अनेक घटनाक्रमलाई निहाल्दा निष्कर्षमा राम्रो भएको छ। कुनै पनि घटित परिदृश्यको पक्ष र विपक्ष रहनु सत्य छ र त घटनाहरूले ठाउँ लिन्छ, अन्यथा शून्यमा केही हुन्न र छैन नै। राम्रो यस मानेमा कि जगत ढिलो चाँडो शान्तिको दौडमा अनवरत क्रियाशील छ। शान्ति रूप मैत्री रूप अपनाएर मात्र यो सम्भव छ। हरेक व्यक्ति, हरेक समुदाय, देश र जगत पुरै अशान्तिको बाटोमा छन्, तर चाहन्छन् शान्ति। शान्ति नचाहने कोही भेटिँदैन र शान्तिका लागि काम गर्ने पनि कतै कोही भेटिँदैन। अनि कसरी सम्भव हुन्छ? यसमा एकले अर्कालाई दोष थुपारेर आफू चोखिने दाउपेचमा निर्लिप्त भेटिन्छ। व्यक्ति, सङ्घ संस्था, समुदाय र भावना, विचार, धर्म जो पनि आफै वा अरूको भुइँमा चढेर वा प्रयोग भएर शान्तिको बात गर्ने कर्म चलिरहनु विचारशील मानव जातिका लागि कहिलेसम्म शोभनीय हुन सक्छ? त्यसैले सोचौँ, शान्ति चाहने तर बात गर्ने अमानवीय मूल्य भन्दा बाहिरको कर्मलाई परित्याग गरौँ। यस कर्मले जहिले पनि विखण्डनको बाटो मात्र प्रशस्त गर्दछ। विखण्डनले न व्यक्तिलाई, न समुदायलाई, न देश र जनतालाई कसैलाई फाइदा भएको छैन। यसले नाश, विनाश, सर्वनाश गरेको छ। शान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ। अशान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ। यस्ता क्रियाकलापका पक्षमा बोधि मार्गदर्शन मैत्री धर्ममा मान्यता छैन। यस मानेमा यस बोधि मार्गदर्शन मैत्री धर्मका विरुद्ध व्यक्ति वा सङ्घ संस्थाहरू प्रयोग भएर उभिएका छन् र ठुलो धनराशिको खेलमा अनेक बखेटाहरू मञ्चनमा छन्। के यो न्यायसङ्गत छ? हामी सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको वास्तविकता वकालत प्रारम्भ गरिरहेका छौँ। प्रारम्भमा नै यस्ता खाले विखण्डनता पूर्ण फैलिएका छन् र यो जगतमा विगतमा पनि भइआएका छन्, जुन हामी सबै सर्वविदितै छ। विगतमा महापुरुषहरूको कुनै न कुनै तरिकाले उनीहरूले भौतिक उपस्थिति समाप्त गरिएका छन्। यसको निरन्तरता जारी छ र हामी यसका विरुद्धमा खडा भएर उभिएका छौँ। त्यसकारण साझा अस्तित्व चाहने, शान्ति चाहने, एकता चाहने हामीलाई विरोध हुनु स्वाभाविक छ। तथापि हामी यसमा दृढ सचेत भएका छौँ, पछि हट्ने छैनौँ। यहाँनिर नेपाल सरकारलाई समेत मुछेर यसले भर्खरै विकास, समृद्धि र सुखी नेपालीको लागि देखाएको अग्रसरतामा बाधा हाल्ने प्रयासका रूपमा पनि हेर्न सकिने स्पष्टै छ। हामी सरकारलाई ध्यान आकर्षण रहन र सूक्ष्म ढङ्गले यी प्रयोगमा आएका भ्रमित अज्ञानता, अन्जान व्यक्ति र सङ्घ संस्थाका बारे अध्ययन गर्न फेरि पनि मैत्री अपिल गरिरहेका छौँ। हामी सरकारका विकास, समृद्धि र सुखी नेपालीको भविष्यसँग निरन्तरता सहयात्रामा भएको पनि उल्लेख गरिएका छौँ। अनि सत्य भन्न तयार छौँ र सत्य पनि हामीसँग नै छ, जुन कुरा बोल्नु हाम्रो कर्तव्य पनि हो। हामीले शान्तिको ज्योति प्रज्वलित गरेर अगाडि बढी आइसकेका छौँ। यसलाई निभाउन सम्भव छैन। अमृतमा विष हाल्ने र दिनलाई रात, सत्यलाई असत्यको प्रयास गर्नु धरतीमा रहेर आकाशको कल्पना गरेको जस्तो हुनेछ। अर्थहीन जिउँदो लासले पनि मानवता बीच विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार रीतिथिति भनेको अहङ्कारले भरिपूर्ण एक विकृति हुन्। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरी लागि परे ती अव्यवहारिक चरित्रहीन कर्म कदापि गर्न सकिँदैन। धर्म भनेको आत्मा र परमात्माका बीचमा सम्पर्क स्थापित गरिदिने सेतु हो। मानिस जन्मदा र मृत्यु हुँदा के हुन्छ? जन्मदा एउटा आत्माको शरीरमा बास र मृत्युमा आत्माले शरीरको परित्याग गर्दछ। यी महाक्रमहरूका बारेमा बोधि मार्गदर्शन मैत्री धर्म स्पष्ट नै छ। त्यसकारण भए पनि छैन। सत्य एक दिन संसारमा विजयी भएरै छाड्छ र यसले कसैलाई सक्न नभएर एकताबद्ध हुन र शान्तिमय सुखमय सहबसोबास, सहजीवन र सहअस्तित्वको उद्घोष गरेको हो। संसार आज अनेक ढङ्गले विखण्डित भएको छ। यो क्रम जारी पनि छ। यहाँनिर सत्यले ठाउँ लिने हो र संसारलाई सहबसोबास, सहअस्तित्व, शान्ति सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको मार्गमा पुर्याउने नै हो। कुनै पनि कुरालाई पाक्न दिनुपर्छ, यसका लागि समय पर्खनु अनिवार्य छ। कसरी आफ्नो मातृभूमि, संसार र सारा जगतलाई राम्रो गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनै पर्छ र दिइरहेका छौँ। मानिसले समाज र राष्ट्रको कानुनलाई उल्लङ्घन गर्न नैतिक रूपमा नै नमिल्ने कुरा हो। तसर्थ हामी सर्वथा यस विषयमा सजग र सचेत रहँदै परिपालना गरिआएका छौँ र गरिरहेका रहनेछौँ। अनि देश र संसार अर्थात् सर्व जगत प्राणीका निम्ति सहबसोबास, सहअस्तित्व, शान्ति सुखमय जगत निर्माण र मोक्ष र मुक्तिको अभियानमा हर क्षण जुटिरहनेछौँ र अगाडि जानबाट कसैले रोक्ने छैन। मैत्री अर्थात् मित्रताका साथमा एक अर्काप्रति दया, माया र करुणा भाव आफू स्वयंको रूप रङ्गमा मात्र झल्कने नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नुपर्छ, अनि मात्र त्यहाँ आत्मशान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो, कहिले उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदान हुन् भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहन्ता, डाह, ईर्ष्या जस्ता क्लेश रूपी तत्त्वको कारण नै हुन्। यही क्रममा हामी आफ्नो गन्तव्यतर्फ लम्किरहेका बखत किन अनेक सङ्गीन आरोपहरू उपस्थित गराइरहेका छन् र तिनीहरूलाई बोक्न के कस्ता व्यक्ति सङ्घ संस्थाहरू सत्तामा छन् विचारणीय छन्। हामी पनि गम्भीर अनुसन्धानमा छौँ, किनकि आरोपहरू बोधिमार्ग दर्शन मैत्री धर्मतिर मात्र किन केन्द्रित छन्, यो सोचनीय र रहस्यमय छ। हामीले सरकारलाई अपिल मार्फत सजग र सचेत र न्यायिक हुन रहन मैत्री अनुरोधका साथ सुझाइरहेका छौँ। हामी सम्पूर्ण रूपमा सहयोगी भूमिका छौँ, किनकि हामी राजनीति गरिरहेको छैनौँ न र गर्ने पनि छैनौँ। हामी धर्मका नितान्त नयाँ भिन्न आयाम हौँ र तदनुरूप उपस्थित छौँ। हामी हाम्रो धर्मको बाटोमा विचलित हुने छैनौँ र कसैले यो मृग मृति भ्रम पालेको भए मिथ्या हुनेछ। यद्यपि निस्वार्थ मैत्री भावयुक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन सकिँदैन। मानवताको अहंता, डाह, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भावयुक्त दया, माया र निस्वार्थ मित्र भाव सर्वलोकमा कायम गर्न सत्य कर्म गर्नुपर्दछ। सम्पूर्ण हामी सङ्घ भक्तहरू शान्तिपूर्ण ढङ्गले कुनै पनि बाहिरभाव कसैका प्रति नराखी आफ्नो कर्ममा रहनेछ। बोधि मार्गदर्शन मैत्री धर्म सबैमा समान आत्माको वासलाई उत्तिकै सम्मान गर्दछ। उसका कारण उनी उसका लागि आफूलाई केन्द्रमा होइन कि सर्वजगत प्राणीको हितमा आफूलाई एक अङ्गको रूपमा ग्रहण गर्नुपर्दछ। अहिले यही मर्मस्थलमा चोट पुर्याउने कोसिस भएको छ, आगो बाल्न खोजिएको छ, यसमा नहोमिनुहोस्। देशको इज्जत प्रतिष्ठाका लागि इमान्दार भएर आफ्नो कर्म सदैव गर्नुहोस्। गौरवमय इतिहास निर्माणको बाटो फैलाएर हिँड्नुहोस्। यसका निमित्त शान्तिको एक मात्र बाटो हाम्रो सामु रहनेछ। यस मानव जगतमा चतुर भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुता पूर्ण भाव दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मालाई आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नुपर्छ भने हामी मैत्री मार्ग धर्मावलम्बी लम्बद्ध उपस्थित भएका छौँ। सबैले शान्ति चाहेको छ, दिने को त? पहिले पनि चर्चा भइसकेको छ। शान्तिका लागि हामी आफै लागि पर्नुपर्दछ, अरू कसैले दिने छैन। हामी आफैले खोज्नुपर्छ। त्यो खोज धर्मको मार्गबाट मात्र प्राप्त हुन्छ। तर संसारमा तेरो मेरो धर्म भनिने गरिएको छ। मेरो धर्म के? धर्मको हिसाबले अलग गरिएको छ, विभाजन छ, लडाईँ झगडा भइरहेका छन्। यी सब बेकार छन्। धर्म एउटा हो। आकाश जस्तै एउटा आकाश त एउटा मात्रै छ त, जुन विशाल छ, सबै अटाउँछन्, कोही पनि छुट्दैनन्। तर लाग्नु आवश्यक छ। लाग्दा धर्म र गुरुका बारेमा परीक्षण गरेर आफैले बोध हुनको लागि लाग्नुहोस्। गुरुबाट बोध हुनेको लागि मार्गको खोजमा आफै लाग्नुहोस्। यो श्रवण गरेर मात्र हुँदैन, अभ्यासमा आफै संलग्न भएर जानु पर्छ। गुरुले मार्ग मात्र देखाइदिने हो। भ्रममा नरहनुहोस्। संसारमा कैयौँ विषयवस्तु सुख सुविधाले मानव जीवन सम्पन्न त छ नै, तर भरिपूर्ण भने कहिल्यै हुन नसक्ने। सर्वसाधारणदेखि ऐश्वर्यवान व्यक्ति नै किन नहोस्, क्षणिक सुख बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकट्य सत्य हो। अन्ततः जीवनको महानता मात्र त्यहाँ छ जो मुक्ति र मोक्षको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। धर्मले कहिल्यै भेदभाव गर्दैन। यो जात र ऊ जात भन्ने धर्मको शब्द सागरमा छैन अनि देशको सिमानाको पनि कुनै गुन्जाइस छैन र कसैलाई देशलाई र संसारलाई नाश गरौँ भन्दैन। धर्मले सबैलाई, देशलाई, संसारलाई र जगतलाई रक्षा गर्दै शान्ति, सहवास, सहअस्तित्व, मुक्ति र मोक्षको मार्गमा निर्बाध डोर्याउँदछ। वास्तविकता धर्म यस्तो हुन्छ, एकले अर्कालाई सक्ने धर्म होइन, त्यो त व्यवसाय हो जसकोले नफा नोक्सान हेर्छ। तसर्थ बोधिमार्ग दर्शन मैत्री धर्मका भक्तहरू प्रज्ञा रूपमा अगाडि हिँड्ने कोसिस, आफूलाई बोध भएको कुरा मात्र गर्नुहोस्। थाहा नभएको कुरालाई शब्दजालको व्याख्याले आफूलाई र अरूलाई भुलभुलैयामा नफसाउनुहोस्। शब्दजालको व्याख्याले देशमा अनेक घटनाहरू निम्ताएका छन्। तपाईँ हामी यसका मुख दर्शक साक्षी रहेका छौँ। शब्दजालेहरू सधैँ टिकिरहने छैनन्। एउटा दुष्टले गाउँ नै भाँड्छ। यो देशमा यस पनि यस्तै भइरहेको पाउँदा हामीलाई दुखित बनाएको छ। बुझाउने सम्झाउने कम छ, भट्काउने उचाल्ने धेरै छन्। कोही थाहा नपाएरै पनि सुनेको भरमा दौडिरहेका छन्, कोही कसैका गोटी जस्ता देखिएका छन् र चलायमान छन्। यसरी गतिविधिहरू बढिरहेका छन्। अशान्ति मचाउने प्रयास भएको छ। हामी यसबाट बिल्कुलै पृथक रहनुपर्छ। हामी प्रज्ञा रूपमा छौँ। प्रज्ञा भएर शान्तिपूर्ण तरिकाले अगाडि बढ्छौँ र देशलाई सहयोग गरौँ। सारा जगतलाई प्रज्ञा ज्योतिले उज्यालो पारौँ। कुनै पनि प्रकारका बोलीको पछाडि नलागौँ। हाम्रो तरिकाले प्रज्ञा रूपमा हिँडौँ, जुन धर्म बाहेक कोही केही हुने छैन।